अमेरिकाको दक्षिण पूर्वमा रहेको जर्जिया राज्यको सभाना दक्षिण र पूर्वी अमेरिकी महादेशका धेरै देशका मानिसहरूको पहिलो रोजाइमा पर्ने पर्यटकीय क्षेत्र हो। लामो समय समुद्री किनारका रूपमा अनुत्पादक र आर्थिक रूपमा कमजोर रहेको पुरानो सभाना क्षेत्र अहिले जर्जियाकै मुख्य आर्थिक हब बनेको छ। यस क्षेत्रको मुख्य आम्दानीको स्रोत पर्यटन हो। ऐतिहासिक सङ्ग्रहालय र मनोरम दृश्यहरूको अवलोकनका लागि यस क्षेत्रमा पर्यटक आउने गर्छन्।
जर्जियाको सभाना क्षेत्रमा रहेका 52वटा पुराना ऐतिहासिक र महत्त्व राख्ने सङ्ग्रहालयहरू सँगसँगै यहाँ रहेका अन्य मनमोहक दृश्यहरू र यहाँको पर्यटकहरूलाई घुमाउने एउटा किसिमको जुन व्यवस्था छ, यहाँ अहिले नयाँ आएका विभिन्न सवारी साधनहरू गाडी छन् भने त्यो सँगसँगै यहाँ विभिन्न कम्पनीहरूले आफ्नै कम्पनी मार्फत पर्यटकहरूलाई घुमाउनका लागि त्यो किसिमको बसको व्यवस्था गरेका छन्। त्यस्तै गरेर यहाँ टाँगाको व्यवस्था छ। त्यस्तै गरेर यहाँ धेरैजना मिलेर साइकलमा प्याडल हानेर सहर परिक्रमा गर्ने व्यवस्था छ र त्यो सँगसँगै रिक्साको पनि व्यवस्था गरिएको छ।
भौतिक विकासको उत्कर्षमा पुगे पनि सभाना पुग्ने पर्यटकका लागि परम्परागत घोडचडी, रिक्सा, टागासँगै नयाँ प्रविधिको रिक्सा र उच्च सुविधा सम्पन्न सवारी साधनको व्यवस्था गरिएको छ। करिब 108 वर्ग माइलको क्षेत्रफल रहेको पुरानो सभाना क्षेत्रमा दैनिक हजारौं पर्यटकहरू पुग्ने गरेका छन्।
We have 21 different squares. Our history dates back from 1733. We have so much cultural art, music, festivals. We have festivals every single month. There's a lot of reasons to come to Savannah.
ऐतिहासिक भवन, सभाना नदी र सभाना नदीको पानी जहाज यस क्षेत्रको मुख्य आकर्षण हो। सानो क्षेत्रमा रहेका ऐतिहासिक भवन र भूगोललाई पनि व्यवस्थापन गर्न सक्ने हो भने पर्यटनको माध्यमबाट अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउन सकिन्छ भन्ने उदाहरण सभानाले प्रस्तुत गरेको छ। नेपालमा पनि पर्यटकीय सम्भावना रहेका यस्ता धेरै स्थान छन्। व्यवस्थापन र प्रचार प्रसारको अभावमा सोचे जति पर्यटक ल्याउन सकिएको छैन। सभानाबाट सिक्दै सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा गर्न नेपालले पनि पर्यटकीय क्षेत्रको पहिचान र व्यवस्थापन गर्न आवश्यक छ। सङ्गम महत, जर्जिया, अमेरिका।